नमस्कार, म बसन्त राउत, सिद्धगङ्गा नगरपालिका वडा नम्बर 4 अमराई बजारदेखि जुकेना जाने पतञ्जलि मार्गको बाटाको भिडियो हामी तपाईँ समाज ल्याउँदैछौँ। कृपया स्किप नगरिकन हेरिदिनु होला, हेरेर साथ दिनुहोला। यो बाटाको प्रत्यक्ष हामी तपाईँलाई देखाउन गइरहेका छौँ। 7-8 वर्षमा बाटाको विवरण देश र विदेशमा बस्ने साथीहरूलाई कस्तो बाटो भई बनिसकेको होला, हाम्रो देश गाउँघरको बाटो भन्ने हजुरको मनमा लागिरहेको छ भने पार भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस्त, हामी बाटाको विवरण देखाउन गइरहेका छौँ।
जुकेना जाने बाटो।
राजमार्ग हेर्नुहोस्, बाटाको पुरा विवरण।
सुस्ता सुस्ता जाम होइन।
हजुर। यो सानादह पतञ्जली मार्ग जुकेना जाने बाटो सानादहको बजारमा आएका छौँ। ए, यो त के भयो त?
के चाहिँ होइन र?
हँ?
के चाहिँ होइन र?
यहाँ मिनट सुरु भयो, भिडियो त बन्द भयो।
त्यो धेरै बेर गरेपछि भइरहन्छ, त्यस्तै देखाइरहन्छ।
यही छौँ।
आयो।
हामी शीतखोला मिल उपल्लो मिल माथिल्लो बाटोमा आइसकेका छौँ। यो भिडियो हेरेर स्किप नगरिकन हेरेर साथ दिनुहोला। यहाँ बाटो बन्नको लागि यस्तो छ स्थिति। बर्खाको समयमै सधैँ ठेकेदारहरूले काम गर्ने फुर्सदहरू हुने गर्छ हाम्रो देशमा। र अहिले अप्ठ्यारो अप्ठ्यारो छ यो बाटो, तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। यहाँ अझै बाटो बनाउन अझै त्यसै नै छ। हामी 4 नम्बर र 5 नम्बर वडाको सिमाना अथवा शीतखोला पुलको नजिक आइपुगेका छौँ। यो वर्ष पुलबाट उता अलिकति कालो पत्रे बाटो भइसकेको छ। हामी तपाईँलाई प्रत्यक्ष देखाउन गइरहेका छौँ। 4 र 5 को सिमानामा पुलमा हामी आइपुगेका छौँ। यो वर्षको कालो पत्रे बाटो कस्तो भएको छ हामी तपाईँहरूलाई विवरण देखाउँदा गइरहेका छौँ। यहाँदेखिबाट सुरु छ 5 नम्बर वडाबाट प्रत्यक्ष देख्न सक्नुहुनेछ तपाईँहरूले। भिडियो लास्टसम्म हेर्नुहोला, स्किप नगरिकन साथ दिनुहोला। भिडियो हेरेर देश र विदेशमा बस्नेले कमेन्ट सेयर गरेर अरू समय पनि पुर्याउनु होला अनुरोध गर्दैछु। आफ्नो ठाउँ र आफ्नो गाउँको बाटो कस्तो बन्यो भनेर देश र विदेशमा बसेर सोधिरहनु भएको हुनाले प्रत्यक्ष देखाउन गइरहेको छु। सितखोला 5 नम्बर वडाको पानी मिल माथितिर आइपुगेका छौँ हामी।
बाटो त
यो वर्षको कालो पत्रे भएको बाटो, कालो बाटो देख्दाखेरि राम्रो पनि लागेको छ।
यति हुँदो रहेछ।
यहाँदेखि उता अझै काम गर्न अझै बाँकी नै देख्न सक्नुहुन्छ तपाईँहरूले। यो रातामाटाको ठाउँ। गल्दा र जुकेना जाने चोकमा हामी आइपुगेका छौँ। हामी जुकेनातर्फ लाग्यौँ।
बाटो काम भइरहेको छ, तपाईहरुले प्रत्यक्ष देख्न सक्नुहुन्छ। प्रत्यक्ष तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ काम चलिरहेको छ, काम गर्ने प्रक्रियाहरू। जुकेना स्कुल मुनि आइपुगेका छौँ हामी। हिले खोला भन्ने ठाउँमा, पँधरे खोला भन्ने ठाउँमा आइपुगेका छौँ। जुकेना भए थानामा हामी आइपुगेका छौँ। तपाईहरुको बिचमा प्रत्यक्ष पुरा बाटो भिडियो खिच्दै आइसकेका छौँ हामी। जुकेना भए थाना ओडाको नजिक आइपुग्यौँ।
यो वडा
5 नम्बरको ओडासम्म हामी आइपुग्यौँ।
यो चाहिँ तराई खेल्ने ठाउँ।
7 नम्बर वडा हस्पिटल भवननिर आइपुग्यौँ हामी। सराय निकाल्ने पुण्यका दिन सराय निकाल्ने मन्दिरसम्म आइपुग्यौँ हामी। प्रत्यक्ष बाटो देखाउँदै आइरहेका छौँ। यहाँ अलि
गिट्टी बिछायो,
गिट्टी बिछाएर रहेछ।
ढुङ्गा बिछायो।
मन्दिर मुनतिर पुगिसकेका छौँ। प्रत्यक्ष देखाइरहेका छौँ तपाईँहरूलाई भिडियो।